हप्ता त त्यो काम त सम्पन्न हुन्न होइन।
म त हामी भन्छौँ, हामी भन्छौँ नि।
अब काम गर्ने मान्छे पनि देखिएन। अब तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई अब अर्को कुरा के आएको छ त भन्दा यो तपाईँहरूको जेबी हो, अनक र जयदेवी हो कि जस्तो लाग्छ मलाई, जेबी हो। अहिले काम कसले गरिरहेको छ कि कुरा के आएको छ भने कसैले जेबीले के जयदेवी गरिरहेको भनेको छ, कसैले अनकले गरिरहेको छ भन्ने कुरा छ। अब हेर्दाखेरि सुन्नुहोस्, हेर्दाखेरि स्पिड देखिएन। अब उहाँ भरतजीले भने जस्तै तपाईँहरू गत साल नै असारमा 80% काम गर्छौँ भनेर नेताहरूसँग भन्ने कुरा भएको थियो, भएन। अब यो यही स्पिडले काम हुँदैन। अब स्पिड बढाउनु तपाईँहरू के गर्नुहुन्छ? हामीले एक हप्ता अस्ति टाइम दियौँ, यस्तै अलिकति देखियो। अब तपाईँहरूले कम्तीमा एक हप्तामा हामीलाई विश्वास लाग्ने टाइपको स्पिड बढाउनु भएन भने अब यो पर्खेर काम छैन। हजुर, तपाईँहरू सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, यो सडक छोडिदिएर जाँदा ठिक हुन्छ।
हुन्छ, हामीलाई त्यस्तो केही छैन, त्यो छोड्दैन, छोडेर समस्याको समाधान हुन्छ नि, गर्नु होला।
अब मैले पनि भने अहिलेसम्म भएको हाम्रो गतिविधि हामी यसरी जम्मा भएको लगभग पाँचौँ छैटौँ पटक भइसक्यो कि दाइ, एकछिन भन्नु न, हाम्रो कुरा सुन्दैन न।
काम नगरेर ठेक्का लिनु त भएन नि त तपाईँले, ठिक छ।
पाँचौँ छैटौँ पटक यो हाम्रो गतिविधि भइसक्यो कि अहिलेसम्म ठेकदारको प्रतिनिधि होस् अथवा ठेकदारको आत्मा बोलेको हाम्रो नेता होस् होइन, अथवा कम्पनीको मान्छे होस्, कसैले पनि यो काम ढिलो हुन्छ भनेर अहिलेसम्म भनेको छैन कि। उसले भन्ने भनेको 2-4 दिनमै सुरुवात हुन्छ भन्छ होइन, तर हामीले त्यो व्यवहारमा देख्न पाएनौँ। अब अन्तिम विकल्पको रूपमा हामी यो तपाईँसँग अब तपाईँले हामीलाई दिने आश्वासन के छ त? त्यो भयो भने अब त्यो तपाईँहरूको व्यवहार अनुसार हामीलाई तपाईँहरूको शैली अनुसार चित्त बुझ्नु भयो भने यसैमा चित्त बुझाउने, नभएपछि हामीले कर्मश अगाडि हाम्रो प्रक्रिया अगाडि बढाउने, त्यही त होला नि हाम्रो निष्कर्ष भनेको होइन र?
आश्वासन मात्रै दिएर भएन, काम हुनु पर्यो।
आश्वासन त कसैले गर्दैन भनेकै छैन नि। हामीले हाम्रै तर्फबाट धोका खाइराखौँ के, ठेकदारलाई पछाडि लाएर हाम्रो नेता अगाडि आएर ठेकदारको आत्मा भएर बोलिरहेछ, धोका हामीले यहाँनिर खाइरहेछौँ, बुझ्नु भएको छ कि नै? त्यो भएर अबको हाम्रो यदि नेता आउँछ भने त्यसलाई बाँधेर पनि हामीले टङ्गाउने हिक्मत हामीमा भएन भने हामी यो जमघट हुनु कि अर्थै छैन कि। के का लागि जमघट? अहिलेसम्म यो जमघट चलिरहेको छैन हाम्रो।
यो काममा नेता जोडिने आवश्यकता छैन, जोड्ने कुरा पनि भएन।
बोलिरहेछन् दाइ, नेता आएर बोलिरहेछन्। यहाँभन्दा पछाडिको भिडियो हेर्नुहोस्, नेताकै अनुहार अगाडि छ के।
हिजो कुरालाई नगरौँ होइन,
काम भएन भने त हुन्छ नि।
अब हजुरले जवाब दिने के हो भन्नुहुन्छ नि, अब के गर्ने? यो मास आइरहेको छ, अब के गर्ने? यति मात्रै
दुईटा गाडी तिनवटा गाडी ल्याएर कोतार कातार गरे जस्तो गर्ने मात्रै हो कि अब ल्याएर गर्ने?
सबै आयो,
एउटा कुरा अलिकति भन्नै बाँकी छ।
पहिला सुन्नु, यसको इतिहास पहिला
मेरो कुरा सुन्नु। पनि
मेरो सामान आएको भने म एकछिन बिजी छु है। जति बेला चाहिँ अनकले काम गर्नुपर्छ भने यो जेबीमा भनेको जोइन्ट जोइन्ट भेन्चर कम्पनी एउटा पार्टनरले उहाँले गर्छु भनेर लिनुभएको हो, गर्न नसक्ने भए चाहिँ हामी आयौँ।
म पछि फोन गर्छु।
आउँदाखेरि हामीलाई बुझ्न पनि टाइम लाग्यो। अहिले पनि जेबीमै हामी काम गरिरहेको हो, मतलब हामी एक्लै सिङ्गल हो, टेक ओभर गरेर ल्यायो होइन, तर हामी मेजर चाहिँ हामी अनकले गर्छौँ यो काम होइन। अब तपाईँले यत्रो वर्ष 3 वर्ष हो किन काम गरिनुहोस् भन्ने सबैको हो। यत्रो वर्ष हामीले दुःख पायौँ, जनताले दुःख पाएको पनि हो, टेन्डर भएको पनि हो, ठेक्का लिएको पनि हो होइन, सबै भएको छ नि त। काम त देखिएन, कहीँ केही भएन नि त, काम भयो त भएन। हामी पनि आयौँ, हामीले भने हामी असारसम्म कम्प्लिट गरिदिन्छौँ भन्यौँ। एकजना आउनुभएको थियो राम्रो चाहिँ, उहाँले भन्नुभयो, तर किन भएन त भनेर तपाईँले कहिले सोध्नुभयो? तपाईँहरूले कहिले सोध्नुभयो किन काम भएन?
मैले सोधेँ, रामप्रसादजीले सोधेँ।
सोधिरहेको छ, सधैँ सधैँ सोधिरहेको छ।
उहाँले के भन्नु हुन्छ, हुन्छ, हुन्छ।
अब म त्यसो कारण बताउँछु होइन। अब तपाईँले काम गर्नुभन्दा अगाडि हामीले त पूर्वाधारले दिएको लाइन लेभलमा काम गर्नु पऱ्यो परेन? हामी आफ्नो मन खुसी काम गर्नु पाउँछौँ। तपाईँ ठेक्का भयो नि, मैले ल्याएँ नि, जसले पनि पाइँदैन नि। सबैले उपभोक्ता समितिबाट काम गराउनु भएको छ, तपाईँहरू सबै जान्ने हुनुहुन्छ, आफ्नो किसिमको बेसक्यो काम गर्नु पाइन्छ पाइएन। ल पूर्वाधारले के गर्यो त भनेदेखि चाहिँ नि, मैले हिजो अस्तिमा एकजनाले सोध्नु भएको थियो, हाइज्याक भयो यो प्रोजेक्ट, त्यस कारणले यो काम नभए हो भनेको थिएँ। किन भयो भने त यो त मदन भण्डारीको भइदियो भए यो तपाईँको अहिलेसम्म भइसक्यो, ढिलै हुन्थ्यो तर हुन्थ्यो नि त। कति हुन्थ्यो भनेदेखि अहिलेसम्म कटिङ सकिन्थ्यो होला, त्योभन्दा बढी चाहिँ हुन्थ्यो। यो जङ्गल काट्नलाई अब जङ्गलको ठुटो नकाटी हामी अगाडि बढ्न सकिन्छ? जबरजस्ती जति यो दुई चारवटा काटिदिनु भयो तपाईँहरूले, कति सहयोग गरिदिनु भयो, तर त्यसरी काटेर पनि त लिगल त भएन। अब हाम्रो यो बिचमा हिजो अस्तिसम्म बाटोभरि बिचै बाटोमा रुख थियो होइन, अनि रुख नकाटिकन हामी 100 मिटर पनि अगाडि बढ्न सकेनौँ। अब तपाईँले मेसिन, हामीले त्यो बेला 6वटा ल्यायौँ, काम भयो, हाम्रो मेसिन त्यत्तिकै बस्यो, अपरेटरहरू काम नगरेर गए भागे। अब तिनीहरूलाई त्यत्तिकै भत्ता दिन सकिएन। अब अहिले बटुल्दाखेरि भर्खर जङ्गल काटियो नि त, पोहोर साल हाकिम साहबले फागुन आउँदाखेरि अब 10-12 दिनमा काम हुन्छ, जङ्गल काटिन्छ भन्नुभएको थियो, यो फागुन लाग्यो, एक वर्ष त गयो त। जङ्गल नसके जङ्गल आफू काट्न त पाइँदैन, तपाईँहरूलाई थाहा छ, सबजनालाई थाहा छ, जङ्गल आफू काट्न पाइन्छ। एउटा लट्ठी काट्यो भने पनि गिरोमा लगेर खोल्न सक्छ। अहिले यस्तो तपाईँहरू आएर हामी जङ्गल काटिदिन्छौँ एक दुईजनाले भन्नुभएको थियो, तर त्यो इलिगल काम नगर्नु, लिगलाइजै गर्नुपर्छ, किनभने सागपात छ, राष्ट्रिय वन छ, उपभोक्ताको वनहरू छन्, त्यो काट्न पाइँदैन नि। एउटा बोली भएको छ, हामीलाई रोक्छ। त्यस कारणले हामीले बारम्बार तागेता गरेको पूर्वाधार, यो जङ्गलको काम मिलाइदिनुहोस्, हाई टेन्सनको काम मिलाइदिनुहोस्, गोल सार्ने काम गरिदिनुहोस्, भएको छैन। अहिले भर्खर एक महिना अगाडि भयो, एक महिनामा काटिसक भने एक महिना काटिसक्न पनि हुन्थ्यो, काट्ने मात्रै होइन, फेरि काटेर टुक्राएर व्यवस्था गर्नु पऱ्यो नि त, समितिहरूलाई बुझाउनु पनि पऱ्यो।
त्यो बुझाउन ढिलो भयो। अरू कुरा हाई टेन्सन लाइन छ, दिनमा दुईवटा 30वटा रुख काट्न मिल्थ्यो, तर कहाँ काट्नु, तार छ त्यहाँ, 33 केबी लाइन फ्लो भइरहेछ, अहिले पनि काम रोकिरहेको छैन हाम्रो, अनेक जबरजस्ती बलजफ्ती गरिरहेछ होइन। अब पहिला हाम्रो विधान हामीले के कारणले काम गर्न सकेन भनेपछि अब लोकल मेटेरियलको कुरा भयो होइन। अब लोकल मेटेरियल ल्याउन ट्याक्स तिरेर हामी ल्याउँछौँ, गिटी गाडीलाई त खोला गाडी रोकिदिने, कहाँबाट ल्याउनु हामी होइन? यो हामीले त अन्तबाट ल्याएर होइन, यो त यहीँ नजिकको स्थानीय खोला खाल्चीबाट लिएर गर्ने हो नि त। इस्टिमेट पनि त्यसरी नै भएको हुन्छ नि त, नभए सोध्नु होला पूर्वमा। हामीले कहाँ अन्तबाट ल्याउने त होइन, हेलिकप्टर ल्याउने होइन होला, यहीँबाट ल्याउने हो नि त सबै मेटेरियल यहाँ उपलब्ध। अब तपाईँहरूले हामीलाई सहयोग गरिदिने भनेको अरू सबै चिज हामीसँग छ, ढुङ्गा तपाईँले व्यवस्था गरिदिनु, गिटी बालुवा पनि हामी तल उहीँबाट ल्याउँछौँ, केही छैन, यहाँ हुँदैन त, त्यहीँ छ खोलो होइन, हाम्रो त्यहाँ क्रसर पनि छ, त्यहीँ उत्पादन गरेर ल्याउँछौँ, छ पनि ठाउँ ठाउँ राखेको पनि छ। तर काम चाहिँ कहाँ गर्नु त? हामीले मेसिन ल्याएर तैँले ठेकेदारले काम गरेन, ठेकेदारले काम गर्ने जस्तो भन्नुभयो, किन भएन भनेर कहिले सोध्नुभयो? कसरी जङ्गलबाट कहाँ काम गर्नु? 100 मिटर काम गर्ने ठाउँ थियो कहीँ कहीँ थियो भन्नुहोस् न। बजारमा हामीले काम त जबरजस्ती 10-12वटा रुखहरू हटायौँ, उहाँहरूले हटाइदिनु पऱ्यो, बजारमा खन्यौँ त्यति, नभए त्यो पनि हुन्थेन। 100 मिटर अगाडि पर्खाल लाउँदा देखिहाल्नु होला, रुख बाँकी राखेर पर्खाल लायौँ, हामीले नगरे हो। खन्न पनि सब ठाउँ खन्यौँ, जहाँ जहाँ ढोजा सानो सानो बुटाबुटी हटाएर गरेका छौँ त ठाउँ ठाउँ यो विषयमा। तर भर्खर त साइड क्लियर हुँदैछ, अनि अहिले भर्खर साइड क्लियर 4 दिन भएको छैन, साइड क्लियर भइसकेको छैन, तपाईँले अहिले बाटो अहिले पिच्च गुडाइदियो भनेर मिल्छ र?
हामी तपाईँ यसो
मिल्दैन। अब सुन्नुहोस् होइन, अब हामीलाई त्यस
उत्तर मिलेन है,
तपाईँले यो धेरै अलि धेरै भन्नुभयो,
कारणले
तपाईँलाई अलिक बढी नै भयो जस्तो लाग्यो, बुझ्नु
तपाईँले
यो उत्तर
नि?
धेरै भन्नुभयो के यो
मिलेन।
तपाईँ काम गरेर आउनुभयो कि हाम्रो थर्काउन आउनुभयो भन्नु तपाईँलाई?
कुरा। यो तपाईँ 6 महिना
तपाईँहरू चाहिँ होइन, तपाईँलाई फर्काएको
तपाईँको के हो त?
कुरा सुन्नु न, कुरा
पनि होइन।
होइन, तपाईँले भन्नु खोजेको कुरा के हो भने के हामीले केही बुझेनौँ।
सुन्नु न, तपाईँ 6 महिना भयो भन्नुभयो नि, तपाईँ राम कल गरौँ रामबहादुर, त्यो मान्छेको नम्बरै लाग्दैन, तपाईँलाई सोध्ने भन्नुभयो नि।
रामप्रसाद तर उहाँ बुझ्नलाई
तपाईँको मान्छे असरमा काम गर्नु सक्छु भन्ने
मान्नुहोस्, यहाँभन्दा पहिलाको इन्जिनियरलाई सोधौँ, यहाँभन्दा पहिलाको इन्जिनियर जो नितेश शाहलाई, ऊ मान्छे यो ठाउँमा काम गर्न नदिएर म यहाँबाट छोडेर गएँ सर, मैले गाली खाएँ, काम गर्छु भन्छ, ठेकेदारले कहिले गर्दैन भनेर कल रेकर्ड छ, कल रेकर्ड।
के? सुन्नुहोस्, तपाईँहरूले केही बहाना देखाएर हामीलाई थर्काउने काम नगर्नुहोस्। कुरा क्लियर छ, सुन्नुहोस् पहिला एकछिन।
सुन्नु न, पहिले मेरो जवाब सुन्नु कि तपाईँको सुन्नु?
सुन्नुहोस् पहिला सुन्नु न। तपाईँको रामप्रसाद भन्ने मान्छेले के भने आउनु भने थुप्रै ठाउँहरू खाली छन्, त्यो ठाउँमा हामी कटिङ गर्छौँ, रुख काट्ने ठाउँ बाँकी राख्छौँ भन्नुभएको छ। खै त कटिङ गरेको कहाँ गर्नुभएको छ कटिङ?
मैले कटिङ गऱ्यौँ त, हामीले काम गरिसक्यौँ।
कसले देखाएको छ कटिङ? ल हेर्नु त कहाँ छ, तपाईँले देखाउनु त। ल हिँड्नु तपाईँले, हामी हिँडेर जाउँ।
कटिङ गर्नुपर्ने
कहाँ छ कटिङ?
यो बुढो त यहाँ त थिएन त, यो यहाँ त थिएन त,
कहाँ छ कटिङ? देखाउनु तपाईँहरू कटिङ। यसलाई कटिङ भन्छ? यो कति वर्ष भयो कटिङ लाग्नुभएको?
यस्तो हो कि यहाँ मात्रै होइन, अगाडि पनि छ यस्तो त।
सुन्नु सर, सुन्नु दाइ, एकैछिन सुन्नु न, एकैछिन दाइ, मेरो सुन्नु न एकैछिन।
एकैछिन मैले एउटा कुरा भने, उहाँहरूको आफ्नो समस्या हो जस्तो लाग्यो मलाई।
तपाईँले के हो त भन्दा तपाईँ हाम्रो अभिभावक मान्छे हो, तपाईँ काम गर्न आएको मान्छे हो, तपाईँ सिप भएको मान्छे हो, क्षमता भएको मान्छे हो, तपाईँलाई मान्छौँ। तर कुरा के भन्दा यो अल्झाउने काम यो सामान्य मान्छे, सुन्नुहोस् पहिला सुन्नु, सामान्य तरिकाले व्याख्या गरेर काम हुँदैन दाइ, बुझ्नु नि।
मैले विगत सुनाएँ,
हामीले हिजो किन गर्नु पनि भनेको थिएनौँ क्या, हामीले त अस्ति आइतबार आएको थियौँ, हामीले हेरे दाइ दसैँपछि आउँछ गाडी, त्यो पनि टाइम हेरेको। अस्ति आइतबार आएको, आज आउँदाखेरि तिनवटा मेसिन परको मेसिनमा तेल छैन भनेर बसेको छ। अब के छ के छ तपाईँले बुझ्ने हो कि यहाँको मेसिन यी दुईवटालाई खाना त ठिक छ होइन। अब यही एउटा टिप्पर तपाईँ यो काम सम्भव हुन्छ? एउटा टिप्पर हाल्यो यो बाटो तपाईँ मदनगढ राजमार्ग पार गर्नुहुन्छ, तपाईँ इक्विपमेन्ट ल्याउनु पऱ्यो नि त अहिले त होइन।
अब एउटा टिप्पर चाहिने हो, त्यो हामी व्यवस्था गरेर टाइम लाग्ला नि त, अहिले भर्खर त साइड क्लियर
हो त्यो यस्तो छ क्या दाइ, टाइम तपाईँलाई टाइम लाग्छ, हामी कति दिन गर्ने के?
कति टाइम लाग्ने इन्जिनियर साहब, इन्जिनियर साहब
3 महिनाभन्दा बढी यस्तो के मैले सर एउटा कुरा मैले बुझेको कुरा अहिले तपाईँले अहिले भर्खरै एउटा कुरा भन्नुभएको छ, यो अर्को जयादेवी होइन, जयादेवी र हाम्रो जोइन्ट चाहिँ जोइन्ट भेन्चरमा काम गर्छौँ भन्नुभयो होइन।
अब त साइड क्लियर भयो नि त, तपाईँहरू त्यहीँ अल्झिनु भएको छ भनेको बुझिरहेको छौँ हामीले।
तर हो समस्या के हो भने हाम्रो समस्या अरू सरकारी समस्या भन्दा पनि तपाईँहरूको समस्या देखेँ मैले। अब भोलि काम गर्ने, काम गरिसकेपछि कसको खातामा पैसा जाने?
अब यहाँ जयदेवीलाई भेट्यो तपाईँ भन्ने
एकछिन के
त्यो सुन्नुहोस्, त्यो हाम्रै खातामा आउँछ, अनकै खातामा आउँछ र अनकले नै गर्छ।
हो, त्यो तपाईँहरूले बनाउन ढिलो भएर यो लटरपटर गरेर यो कुरा गर्नुभएको हो कि है,
हो, बरु त्यो कुरा गर्नु न, वास्तविकता के हो?
अब तपाईँलाई मैले भने तपाईँहरूले बुझ्नु भएको छ, तपाईँ पनि यहीँ स्थानीय मान्छे हुन्छ, यो काम गर्ने ठाउँ थियो त थिएन नि, अब त छ।
मैले बुझेको कुरा के हो। त्यो थिएन, हिजो थिएन, हिजो थिएन, हिजोको कुरामा त हामीले तपाईँलाई भन्दै भनेनौँ।
थियो हेर्नुहोस्, एउटा कुरा थियो इन्जिनियर साहब, किन थियो भने त्यो भाइसँग बार बार हामी त प्रत्येक दिन यहाँसम्म त पिच गर्न सक्थ्यो त, उसले भने 5
त्यस कारण त
कसरी पिच गर्नु सर, यहाँ बाटो भएर रुख छ
किलोमिटर, कुरा सुन्नुहोस् न, उसले भने के 5 किलोमिटर पिच गर्छौँ दाइ भने उसले भने बड्डिचाैर यहाँसम्म।
नै रुख छ, त्यो थियो हिजोको पनि। त्योमा पनि दुईवटा कुरा हुन्छ, इक्विपमेन्ट ल्याएर आउनु पर्यो, क्रसर ल्याउनु पर्ला, अर्को ल्याउनु पर्ला, ग्रेडर ल्याउनु पर्ला। अब थोरै 1 किलोमिटर बनाएर फेरि फर्काउनु पर्यो, त्यो तपाईँहरूलाई घाटा हुन्छ, स्वाभाविक हो।
होइन, त्यो मात्र होइन, हामीले 300 मिटर गरेर बजारमा ल्याएर ग्रेडर रोलर सबै ल्यायौँ होइन।
त्यो कुरा मान्छौँ हामी। हो,
हामीले 3 किलोमिटर पिच पनि गर्छौँ भनेको थियौँ, पिच गर्नलाई ठाउँ भएन नि त, ठाउँ हुनु
होइन, 3 किलोमिटर पिच गरेर फर्काउने इस्टिमेट छ र?
त्यो समस्या पनि हुन्छ,
पऱ्यो नि।
त्यो हामीले बुझेको छ दाइ, त्यो बुझेको हो।
त्यो त मान्यौँ हामीले।
अब के हो भने सुन्नुहोस्, अब त सुन्नु न, तपाईँले भने जस्तो साइड क्लियर भयो, अब त काम गरिदिनु पऱ्यो नि।
अब यो काम अब सुन्नुहोस्, अविगतको कुराहरूलाई नलिने हो।
हिजोको कुरा के भयो त्यतातिर हामी नजाउँ होइन, हिजोको कुरामा हामी नआउँ, हिजोको कुरामा हामी पनि आउँदैनौँ, तपाईँहरू पनि नआउनु।
त्यसमा तपाईँले हिजो कुरा गर्दिनँ, तपाईँहरू पनि अबको हाम्रो प्लान भनेको अबको 3 महिनामा 90 दिनमा हामी माटो काटेर सक्छौँ।
जे हुनु भयो हुन्छ होइन, यहाँभन्दा अगाडि के भयो अब चाहिँ के गर्ने भन्ने कुरा हो।
असार मसान्तसम्म तपाईँलाई ग्राभलसहित हामी कम्प्लिट गर्छौँ, तर पिच चाहिँ अफिसले यही साल खनेर यही साल भनेको छ।
हुँदैन, त्यो हामीलाई थाहा छ, हुँदैन, हामीलाई
जहाँ जहाँ मिल्छ, जहाँ जहाँ मिल्छ त्यो हामी गरिदिन्छौँ।
हामीले
त्यसको लागि हामी तयार छौँ।
अबको 3 महिनामा यो कटिङ काम भ्याउनुहुन्छ?
हामी कटिङ काम भ्याउँछौँ। कटिङ भन्ने धेरै ठुलो कुरो छैन, त्यो ठुलो डाँडाको कुरा हो। यता रुख नकाटेर नभए रुख काटेर भयो। अब बनाउने स्ट्रक्चरहरू पनि विद्युतको समस्या
कुरा भइरहेको
उहाँले साथ दिनु यो पूर्वाधारले भन्नुपर्ने कुरा हामीले भन्न पर्ने होला, कति पैसा हामीले भन्नुहुन्थ्यो होइन। 28 लाख रुपियाँ त पहिला दिएको थियो होइन, उतातिरको बजारको मात्रै हो भन्नुहुन्छ। अब विद्युत विभाग र पूर्वाधारले जान्ने कुरा हो।
अब सर
हामीलाई साइट क्लियर भएन भनेर हामीले बराबर लेखेर
मेरो आफ्नो कुरा मात्रै के भने, अब हजुरले प्लान दिनुहोस्, प्लान यो महिनामा यो हुन्छ, यो महिनामा हुन्छ, यो हप्तामा यो हुन्छ भनेर हामीले प्लान दियो भने हामी
मोटामोटी के भन्ने भनेदेखि यो 90 दिनमा आउनुहोस्, फेरि फागुन 1 गते फेरि बसौँ। हजुर, तपाईँ मेरो काम हेर्नु होला। त्यो बेला गर्नु सकेन भने तपाईँले हेर्नुहुन्छ नि त, असारमा सकिने काम, ड्राइभरसँग सकिने काम भयो भने तपाईँलाई थाहा हुन्छ, सबैलाई
अनकले काम गर्छ। हामीलाई
विश्वास छ, अनकसँग विश्वास भएर त भनेको हामीले।
हामीलाई अर्को कुरा के हो दाइ भने तपाईँको अनक कम्पनीले हामी पश्चिमका मान्छेहरूलाई यति विश्वास दिलाएको छ कि 3-4वटा पुल जो बनायो नि तपाईँहरू कम्पनीले, त्यसो कारण हामी अनक भन्ने बित्तिकै हामी एकदम पोजिटिभ मान्छे हो कि।
गर्छ भने
अहिले हामी काम गर्छौँ, तपाईँहरू सहयोग सहजीकरण
अहिले सुन्नुहोस्, सुन्नु न, हो अब सुन्नु न दाइ, सुन्नुहोस्, अब के एकछिन सुन्नु न, तपाईँ अनक कम्पनी भन्ने भएपछि हामी निर्धक्क साथ बस्या है केही समय।
अप्ठ्यारो त छ नि त।
अनक कम्पनीले लान्छ भने निर्धक्क साथ बस्या, किनभने अहिलेसम्मको तपाईँको जे काम गराएको तपाईँको स्पिड छ, त्यो स्पिड त हामी असाध्यै तपाईँको फ्यान भएको परिवेश हो कि। त्यस कारण के हो त भन्दा तपाईँहरूले पनि मैले देखेको तपाईँहरू दुईवटा कम्पनीको बिचमा समस्या छ, हामीले के गर्नुपर्छ भन्नु पऱ्यो। अब सुन्नुहोस्, तपाईँले जस्तो विद्युतको पनि विद्युतको अफिसै नटेरेको पनि हामी जान्छौँ त तपाईँलाई सहयोग गर्न। यदि नटेरेको हो त्यस्तो हो भने हामी विद्युतको अफिस पनि जान तयार छौँ कि, तपाईँलाई सहयोग गर्छौँ।
टेरेको होला, उसको प्रोसेस के छ होइन, तर हामीलाई अहिले जङ्गल काटिसक्नुपर्ने म्याद सकिसकेको छ, एक महिना काट भन्छन्, एक महिना काट्न त केही थिएन,
ठिक छ
सुरज मोबाइल
बढाइदिएर काटिदिउँ, तर काट्ने सजिलो हुनु पऱ्यो नि। त्यो 33 केभी लाइन फ्लो भइरहेछ, त्यो अहिले पनि रोकिरहेछ होइन, भनिदिनु होला।
हो। त्यस कारण हो, अब बत्तीको काममा पनि बाधक हो, टेर्दैन भन्ने लाग्छ भने हामी पनि जान्छौँ त, हामीलाई चाहिएको बाटो भन्छौँ, उहाँ पनि गएर अनुरोध गर्ने त हामीले होइन।
अब एकचोटि तपाईँहरूले भनिदिनुहोस्, त्यो बत्तीको अब सकिन लागेको छ, अलिकति बाँकी छ, 3-4 दिनको काम त हामी
हुन्छ,
तर अब यही स्पिडले त काम त तपाईँले भने जस्तो 3 महिना सकिन्न दाइ,
3 दिनको सबैदेखि काटेर
अनि अन्तिम कुरामा हजुरले भन्नुभयो फागुन 1 गते रिजल्ट पाउनुहुन्छ भन्नुभयो नि, हामी विश्वस्त त्यही हुने हो नि त।
होइन, सकिन्न।
मङ्सिर पुस माघ 3 महिना हामीलाई काम गर्नु दिनुहोस्, अनि फागुन आउनुहोस्, यो प्रगति के भयो भने त्योभन्दा बिचमा प्रगति नहुन सक्छ नि, 3-3 महिनासम्म हामी सुतेर बस्छौँ।
फागुनमा हो ल, स्वाभाविक कुरा हो त
त्यसो तपाईँहरू पनि गराउनु होला र डिस्टर्बेन्स भएको हामी पनि कुरा ल्याएर तपाईँहरूबाट त एउटा अब सबैलाई त भेट्न सकिँदैन, एकजना मान्छेलाई भनिदिनु होला, तपाईँले एक दुईजना मान्छेलाई हामी प्रतिनिधि होला, हामी भनिदिउँला ल यो प्रब्लम छ भने।
हो ल, ठिक छ, एउटा प्रतिनिधिमूलक आउने हो त्यो त।
मैले एउटा प्रब्लम भने ढुङ्गा छैनन्, अब ढुङ्गाकै काम छ नि त सबै होइन, जाली लाउनु पर्ने,
त्यसको हामी पहल गर्छौँ, कहाँ के
तपाईँको
त्यसो पहल गर्नु,
गर्नुपर्छ त्यो हामी
नम्बर दिनुहोस् त सर।
हामीले ट्याक्स तिरेर पाउने हो, तर यिनी नजिकको खोलाबाट
सहजीकरण गर्ने काम हामी गर्छौँ।
हजुरको नम्बर दिनुहोस् त,
गरिदिनुहोस् न हामीले भने।
ढुङ्गा त तपाईँको उता पञ्चपुरीमा टेन्डर खोलिरहेको छ, तपाईँहरू आफूले टेन्डर हालेर पनि लान सक्नुहुन्छ ढुङ्गा लिगल रूपमा,
हजुरको नम्बर
अब हामी अब बाटो बनाउन आएको कता ठेर हालिसक्यौँ होइन।
होइन? नै टेन्डर हालेर लान सक्ने कुरा पनि, नभए टेन्डर हालेपछि अब टेन्डर त समय त कुर्नुपर्ने होला होइन। त्यति बेलासम्म तपाईँहरूको यो बिचको ढुङ्गा निस्केको ढुङ्गा पनि प्रयोग गर्न सक्नुहुन्छ।
98 5 11
11
01986।
अमाउन्टमा पाउँछ भने अमाउन्ट।
019।